छ तपाईँ सुन्दै हुनुहुन्छ खैरेनी नगरपालिका 8 पर्सा बजारमा रहेको नेपालकै first self of radio Great FM Great Combination 106.4 megahertz। कार्यक्रम छ छड्के आँखा। छड्के आँखामा म छु रामेश्वर रिजाल। यो कार्यक्रम तपाईँले भण्डारा बजारमा रहेको ग्रेट प्लस 88.5 मेगाहर्जबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। तपाईँले हामीलाई हाम्रो अफिसियल पेज फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ र हाम्रो सँगसँगै ग्रेट टिभीबाट पनि तपाईँले लाइभ हेरिरहनु भएको छ। हामी समसामयिक विषयमाथि विशेष चर्चा परिचर्चा गर्दै आइराखेका छौँ। समग्रमा अहिले खैरेनी नगरपालिकामा यतिखेर तातो तातो चाहिँ एउटा चुनावी सरगम जस्तो बनिराखेको छ। दुईवटा समूहहरू र आफ्नो घोषणापत्र र प्रतिबद्धता पत्रसहित उपभोक्ताहरूको बीचमा जानुभएको छ र विशेष गरी हामी उहाँहरूसँग रहेर उहाँहरूको प्रतिबद्धता, उहाँहरूका घोषणापत्र र उहाँहरूका कार्यनीति के के छन्, अब आगामी निर्वाचनपछि निर्वाचित भइसकेपछि उहाँहरूका योजनाहरू के छन्, त्यो समग्र त्यो विषयमा पनि हामी कुराकानी गर्न खोजिराखेका छौँ। सन्दर्भ छ कंकाली सामुदायिक वन उपभोक्ता समूहको फागुन 10 गते हुन गइराखेको निर्वाचनको सन्दर्भमा हामी कुराकानी गर्न लागिराखेका छौँ र कुराकानीको क्रममा आज अध्यक्षको उम्मेद्वारको रूपमा रहनुहुने आज हामीसँग एकजना सशक्त व्यक्तित्व पनि हुनुहुन्छ, राममणी न्यौपाने दाजु हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रामेश्वर भाइ, आरामै छु।
आराम हुनुहुन्छ? विशेष गरी यो निर्वाचन चाहिँ मा लागिरहनु भएको छ अहिले एकदम।
हजुर, एकदम एकदम वनको निर्वाचनमा सशक्त रूपबाटै लागिरहेछ।
हजुर, दुई कार्यकाल पनि बिताउनु भयो।
दुई कार्यकाल पनि मैले बिताएँ एकदम।
यो दोस्रो कार्यकाल पनि तपाईँले अघिल्लो पनि बिताइसक्नु भएको छ। अनि खासमा वनमा चाहिँ त्यस्तो के छ जुन तपाईँहरू सबैले अहिले विशेष तपाईँले जोड गरिरहनु भएको छ, फेरि पनि जानु खोजिरहनु भएको छ, किन तपाईँ वनमा फेरि पनि तपाईँको उम्मेदवारी?
अनि वनमा मैले सुरुको कार्यकालदेखि नै एउटा 10 वर्ष कार्ययोजना मैले तयार गरेको थिएँ।
हजुर हजुर
त्यो कार्ययोजना अन्तर्गत पर्यटन, वन संरक्षण, एउटा वैज्ञानिक र एउटा नमुना वन, कंकाली वनलाई वैज्ञानिक वनमा रूपान्तरित गरी नमुना वनको रूपबाट विकास गर्ने मेरो उद्देश्य थियो।
हजुर
त्यस अन्तर्गत मैले वैज्ञानिक वन व्यवस्थापनको एउटा पनि सिस्टम पनि लागू गरेको थिएँ मैले। र पर्यटनमा तपाईँको किन ऐतिहासिक कंकाली कोट, त्यसको जीर्णोद्धार, मर्मत, कंकाली माई साक्षात देवी कंकाली माई मन्दिरसम्म जाने बाटोको व्यवस्था, खानेपानी,
हजुर हजुर
विद्युतको व्यवस्था, यी कुराहरू समेटेर मैले अगाडि बढाइरहेको थिएँ।
हजुर
त्यस्तै पर्यटनमा मौजुदा पिकनिक स्पोटलाई, स्विमिङ पुललाई अझ व्यवस्थित गर्दै र आन्तरिक र बाह्य पर्यटन प्रचुर मात्रामा भित्र्याउने उद्देश्यबाट मैले कार्ययोजना तयार गरेको थिएँ र काम पनि स्टार्टिङ मेरो भएको थियो।
हजुर हजुर
र बिचमा दुई कार्यकालको अन्तरालपछि म कंकाली वनको नेतृत्वबाट म केही समय अलग भएँ। अलग रहनुपर्ने अवस्था आयो भनौँ अथवा अलग रहने अवस्थाको सिर्जना भयो। त्यस हिसाबले म अलग भएँ र मेरा ती कार्यक्रमहरू पुरा नगरिसकेको अवस्थामा ती कार्यक्रमलाई पुरा गर्नको लागि मैले कंकाली वनमा उम्मेदवारी प्रस्तुत गरेको हुँ।
हजुर अध्यक्षको उम्मेदवार हुनुहुन्छ। अब विशेष गरी तपाईँको कार्यकालमा दुई कार्यकाल त तपाईँ नेतृत्वमा रहनुभयो,
एकदम एकदम एकदम।
तपाईँको कार्यकालमा चाहिँ भएका सुधारका, वनमा भएका व्यवस्थापकीय अन्य हिसाबका सुधारका कामहरू के के भए?
हजुर हजुर। होइन, वन मुख्यतः मैले वन संरक्षणमा मैले अघि नै भने वैज्ञानिक वन नमुना वनमा रूपान्तरित गर्नको लागि कंकाली वनलाई मैले संरक्षण कार्यलाई एउटा सशक्त रूपबाट अगाडि बढाएँ र वैज्ञानिक वन व्यवस्थापन अहिलेको परिवेशमा वैज्ञानिक वन व्यवस्थापन एउटा उत्तम वन व्यवस्थापन भन्ने परिभाषित भइसकेको अवस्थामा वैज्ञानिक वन व्यवस्थापन लागू पनि गरेँ मैले।
हजुर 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 हजुर
त्यसमाथि पर्यटनको विकासको लागि कंकाली माईको जीर्णोद्धार, त्यहाँको भग्नावशेषहरूको संरक्षण गर्दै पिकनिक स्पोटलाई मैले विस्तार गर्दै लिएर गएँ र घोडचढीको अवधारणा पनि मैले लिएर आएको थिएँ र त्यहाँ भएको माछा पोखरीमा
हजुर
एउटा बोटिङको व्यवस्था पनि गर्ने मैले लक्ष्यको साथ अगाडि बढेको थिएँ।
हजुर।
र कंकाली वनमा चोरी निकासी प्रचुर मात्रामा देखिन आएको अवस्थालाई त्यसलाई हदैसम्म न्यूनीकरण गर्दै यसलाई बाउन्ड्रीमा तारबारको व्यवस्थाको पनि मैले अवधारणा ल्याएको थिएँ।
हजुर।
त्यसलाई नै पुरा गर्नको लागि मैले यो उम्मेदवारीलाई फेरि पनि प्रस्तुत गरेको हुँ।
हजुर।
त्यसको साथसाथै समाजमा सामाजिक विकासको अब जनजीवन माध्यमिक विद्यालय हेर्नुहोस्, कंकाली माध्यमिक विद्यालय हेर्नुहोस् र हरेक प्राविहरू आधारभूत विद्यालयहरूमा मैले विकास निर्माणका कामहरू प्रचुर मात्रामा गरेको छु।
हजुर। हजुर।
गरिबी निवारणको लागि मैले भैँसी पालन, व्यावसायिक खेतीहरू, पसलहरू भयो, कुखुरा पालनहरू भयो, यस्ता बाख्रा पालनहरू प्रचुर मात्रामा मैले लगानी गरेर उपभोक्ताहरूको आर्थिक स्तरलाई उकास्नको लागि मैले धेरै काम गरेको छु। अहिले नै उपभोक्ताहरूले मलाई भन्ने गर्छन्, सर हामीले यी कार्यक्रमहरू यसरी सक्सेस गरिरहेको थियौँ, बिचमा किन ग्याप भयो र तपाईँ आइदिनु भए हुन्थ्यो भनी उपभोक्ताहरूको पनि चाहना भएको हुनाले यी सबैलाई समेटेर लिएर जानको लागि मैले फेरि पुनः उम्मेदवारी प्रस्तुत गरेको हुँ।
विशेष गरी अब तपाईँ त एकदम प्रत्यक्ष रूपमा पनि वनसँग परिचित हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
खासमा अहिले तत्काल रूपमा देखिएको समस्यालाई चाहिँ कसरी औँलाउनुहुन्छ अहिले?
होइन, अहिले टटकारो रूपमा देखिएको समस्या उपभोक्ताहरूको चाहना अनुसार हामीले वन पैदावारहरू निकासी पैठारी गर्न सकेका छैनौँ, किनकि यहाँ उपभोक्ताहरूले आफ्नो गुजाराको लागि एउटा वासस्थान निर्माण गर्नको लागि पनि पर्याप्त मात्रामा काठ उपलब्ध गर्न सकेका छैनन्।
हजुर।
अब मैले आफ्नो पालामा यो त मैले छुट्याएँ पनि, मैले धेरै गाडीहरू धेरै वन समूहसँग जिल्ला वनसँग कोअर्डिनेसन गरेर मैले प्रचुर मात्रामा काठहरू खरिद गरेर पनि मैले वितरण गरेँ। त्यस्तै अब आय आर्जनको विषयहरूमा मैले धेरै कामहरू गरेको थिएँ त्यतिखेर र त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता देखेको थिएँ। र कंकाली माई मन्दिरमा जानको लागि हामीले प्रवेशद्वार, मेन प्रवेशद्वार हाम्रो कंकाली पिकनिक स्पोट थियो भने हामीले सब सहायक प्रवेशद्वार जस्तो लदरीबाट सिङ्गापुर डाँडा के भन्छ त्यहाँबाट पनि प्रवेशद्वार, गैँडालबाट प्रवेशद्वारहरू निर्माण गरी कंकाली माईलाई अझ व्यवस्थित किसिमबाट त्यहाँ धार्मिक पर्यटन भित्र्याउनको लागि हामीले व्यवस्थित किसिमबाट लैजान खोजेका थियौँ। अब ती पनि अलिकति अधुरा नै भएको हुनाले मैले यसरी
तपाईँहरू घोषणापत्रमा चाहिँ के के कुराहरू उल्लेख गर्नुभएको छ अहिले?
होइन घोषणापत्रमा हाम्रो पहिला त यो वैज्ञानिक वन नमुना वन रूपबाट विस्तारित गर्नको लागि यी हामीले यी कार्यक्रमहरू लिएर आएका छौँ, धेरै कार्यक्रमहरू लिएर आएका छौँ वन संरक्षण सम्वर्धन विकासको लागि।
एक नम्बरमा। हजुर। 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 हजुर।
त्यसपछि पर्यटनमा तपाईँको अब पर्यटन विकासको लागि हामीले पिकनिक स्पोट विस्तार गर्ने, कंकाली माई मन्दिरसम्म विद्युतको व्यवस्था गर्ने, कंकाली माई मन्दिरको पुनः जीर्णोद्धार गर्ने, संरक्षण गर्ने र त्यहाँ कंकाली कोटमा अब पहिला भनौँ न सदरमुकाम नै थियो, त्यसका भग्नावशेषहरू छ।
हजुर।
मेरो पालामा त्यहाँ हामीले बाउन्ड्री गरेर भग्नावशेषको संरक्षण गर्ने कार्य भएको थियो, अझ पुरा भइसकेको थिएन, अब त्यसलाई पुरा गर्ने।
हजुर। हजुर। हजुर।
त्यसको साथसाथै हामीले अब गरिबी निवारणको कार्यक्रमहरू भयो, सामाजिक विकासका कार्यक्रमहरू भयो, अब तीहरूमा हामीले लिएर आएका थियौँ, त्यसलाई गर्न बाँकी नै थियो। ती कामहरू पुरा गर्नको लागि मैले धेरै कार्यक्रमहरू थालनी गरेको थिएँ, त्यो अधुरा नै थियो। र अहिले पनि अब टटकारो रूपबाट यिनै कार्यक्रमलाई सशक्त रूपबाट लैजानको लागि हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ।
हजुर।
साथसाथै अब मेरो पालामै भन्नुपर्दाखेरि एउटा कृषि कलेज होइन भुतिया सेक्टरमा मेरो पालामा नै हामीले 21 हेक्टर चान्चुनको वनलाई स्वामित्व वनमै रहने गरेर हामीले त्यो क्षेत्रलाई कृषि कलेजको लागि हामीले सिफारिस गरेका थियौँ।
हजुर। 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 हजुर।
अब त्यसलाई अहिले खैरे माविमा पढाइ सञ्चालन भएको छ।
हजुर।
त्यो कलेजलाई हामीले त्यही नै सञ्चालन गर्ने हाम्रो पहिलादेखिको नै ऊ थियो, त्यहाँ लानु। अब म आइसकेपछि त्यसलाई अझ मेरो कार्यकालमा भएको कामलाई अझ दृढताको साथ अगाडि लान सक्छु भन्ने किसिमबाट हामीले घोषणापत्रमा पनि यी सबै कुराहरू समेटेका छौँ। यसरी हामीले घोषणापत्र तयार गरेका छौँ। त्यो घोषणापत्रलाई हामी कार्यान्वयन गर्नको लागि अब मेरो नै नेतृत्वमा जानुपर्ने मैले महसुस गरे भएर।
विशेष गरी अब केही उपभोक्ताहरू चाहिँ वनमा नै आश्रित हुनुपर्ने परिस्थितिहरू पनि छन्।
राइट, एकदम हो।
अब वनसँग आश्रित हुन पर्ने गुजाराको लागि त्यही वनमै एउटा चाहिँ भनौँ न एउटा खालको माध्यम खोज्नुपर्ने, उहाँहरूको लागि चाहिँ तपाईँको भावी योजना के हुनसक्छ? एउटा खालको तपाईँले कस्तो खालको योजनाहरू ल्याउनु भएको छ?
होइन, उहाँहरूको लागि मैले पहिला पनि योजना ल्याएको थिएँ। उहाँहरूलाई जस्तो रोजगारीको व्यवस्था, वनमा पनि त विकास निर्माणका कामहरू भएको छन्, वन संरक्षणहरूमा हामीले उहाँहरूलाई त्यहाँ नै इन्भल्भ गराइदिने।
हजुर।
अर्को कुरो वनसँग आश्रित परिवारहरूलाई मैले अघि नै भनिसकेँ यहाँलाई, जस्तो भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन आफैले लगानी गरेर त्यो छ मेरो पालामा, हरेक निर्णयहरूमा छ।
वनले आफैले
अहिले पनि निरन्तरता मलाई लाग्छ जति पाउनु पर्ने त्यति नपाएको हुनसक्छ, किनकि अहिलेको मैले बजेटिङमा मैले हेरेँ होइन, हामीले गरिबी न्यूनीकरणमा धेरै बजेटहरू छुट्याएको थियौँ मेरो पालामा।
त्यसले निरन्तरता पाइराखेको छ। हजुर।
सामाजिक विकासमा पनि हामीले अघि नै भने स्कुलका भवन निर्माणदेखि लिएर गएर धेरै कामहरू गरेका छौँ, हामीले लाखौँको कामहरू गरेका छौँ। अब जति हुनुपर्ने त्यति नभए हो कि भन्ने मैले महसुस गरेको छु। र यो आश्रित परिवारलाई, वनमै आश्रित परिवारलाई हामीले सधैँ दाउरा घाँस काटेर आफ्नो गुजारा चलाऊ भन्ने अवस्था छैन। अब हामीले उनीहरूलाई विकल्प पनि दिनुपर्छ। विकल्प भनेको उनीहरूको अवस्थालाई सुधार गर्नको लागि विकल्प रोजगारी होइन, त्यस्तै अब पशुपालनदेखि लिएर गएर व्यापारहरूदेखि लिएर गएर वनले सपोर्टिङ गर्ने, त्यो गर्न सक्यौँ भने ती आश्रित परिवार वनसँग आश्रित रहनु पर्दैन, उनीहरूको आय स्तरमा वृद्धि हुन्छ र वन संरक्षणमा त्यसले पनि टेवा पुर्याउँछ भन्ने मैले महसुस गरेको छु।
यो एउटा आरोप पनि आउने गर्छ र केही कहीँ कहीँ हामीले चौतारामा अथवा चिया गफमा पनि हुने गर्छन्, सत्तामा गएर मात्रै भत्तामा सीमित भए वनलाई आफ्नो लाई आफूले व्यक्तिगत आर्थिक सुधारको लागि मात्र रह्यो, खास कुनै त्यस्तो योजना अथवा खास कुनै त्यस्तो सृजनात्मक काम कारबाहीका तौर तरिकाहरू व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन नसकेकै हो भन्ने आरोप पनि आउने गर्छ। यो आरोपलाई चाहिँ कसरी चिर्नुहुन्छ?
मलाई यो बजार हल्ला सुनिन्छ, तर मलाई चाहिँ यो सत्यता जस्तो लाग्दैन, किनकि कंकाली वनले त्यस्तो अध्यक्ष पाए मलाई जसले वनमा 1 रुपियाँ दाम भत्ता लिएको वनको इतिहासमा छैन।
छैन,
कुनै पनि अध्यक्षले के गर्नुभयो त्यो मैले खोजीको विषय भएन।
भएन।
तर मेरो कार्यकालमा मैले 2 कार्यकाल गरेँ र बिना भत्ता र वन विकासमा पनि मैले कैयौँ ठाउँमा मेरो आफ्नो प्राइभेट लगानीबाट पनि सामाजिक विकासमा पनि गरेका थुप्रै उदाहरणहरू छ।
हजुर।
हेर्नुहुन्छ नि, एक गोडसोर स्कुल छ, गोडसोर स्कुल अहिले पनि मैले गोडसोर स्कुलमा लाखौँ सहयोग गरिरहेको छु। त्यो भए हुनाले यो बजार हल्लालाई म एकदम यथार्थ रूपबाट भन्न सक्दिनँ।
हजुर।
तर पनि अब समितिमा खट्नुपर्ने अवस्था आउँछ साथीहरू। अब केही साथीहरू अब 8-10 घन्टा खटेर उनीहरूलाई एउटा खाजाको व्यवस्था त हुनैपर्छ, भोको पेटले काम गर्न सक्दैनन् भनेर वनले केही भत्ताहरू दिने गरेको छ, त्यो चाहिँ यथार्थ हो।
हजुर। हजुर। हजुर।
तर यो बजार हल्ला जुन चलेको छ त्यसलाई त मैले स्वीकार्न सक्दिनँ।
हुन्छ, ठिक छ। हामी करिब समयको अन्ततिर पनि छौँ। विशेष गरी अब यो निर्वाचनमा जति पनि मताधिकार प्रयोग गर्ने उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई यो भन्न चाहन्छु कि मेरो अध्यक्षकालमा मैले धेरै सुधारात्मक कामहरू आर्थिक पाटोमा पारदर्शी र यथार्थमा भन्ने हो भने म आउँदाखेरि 25-30 लाख ऋण बोकेर म आएको थिएँ, जाँदाखेरि 25-30 लाखको बजेट खातामा जम्मा गएर म निस्किएँ र मेरा धेरै योजनाहरू थिए।
हजुर।
हो, त्यो योजनालाई अहिले निरन्तरता त भइरहेछ, जति हुनुपर्ने त्यति नभएको मैले महसुस गरेको छु। र यो कंकाली वनलाई एउटा सशक्त किसिमको वन बनाउनको लागि र विश्वमै चिनारी गराउनको लागि पनि मैले ल्याएको कार्ययोजनाहरूलाई मैले त्यसलाई मुहूर्त रूपबाट अगाडि बढाउन बाँकी नै छ।
हजुर। हजुर।
त्यसको लागि म सम्पूर्ण उपभोक्ताहरूलाई अब मैले गरेको कार्ययोजनाहरूलाई, ल्याएको कार्ययोजनाहरूलाई अब सफल पार्नको लागि यहाँहरूले पुनः मलाई कंकाली वनको नेतृत्वमा अगाडि सारिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु र उहाँहरूसँग म हार्दिक आह्वान पनि गर्छु।
हजुर।
यहाँहरूको घर दैलोमा म आउन नसके तापनि यहाँहरूले विगतको मेरो कार्यशैली, मेरो अनुशासन, आर्थिक पारदर्शी सबैलाई हेरेर अहिलेको नेतृत्वमा मलाई सहयोग गर्नको लागि म सम्पूर्ण उपभोक्ता मित्रहरूलाई म यसै ग्रेट एफएम मार्फत हार्दिक आह्वान पनि गर्न चाहन्छु।
हजुर, हुन्छ, एकदमै व्यस्त समयको बावजुद पनि आज हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि म व्यक्तिगत रूपबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको एफएमबाट मैले आम उपभोक्ता जनमानसमा मैले आफ्नो भावना राख्न पाएँ, त्यसको लागि म यहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
आज हामीसँग प्रत्यक्ष स्टुडियोमा कुराकानी गर्नका लागि हुनुहुन्थ्यो कंकाली सामुदायिक वन उपभोक्ता समूह फागुन 10 गते हुन लागिराखेको निर्वाचनका अध्यक्षका उम्मेद्वार राममणी न्यौपाने। उहाँसँग हामी विशेष कुराकानी गरेका थियौँ र कुराकानी सुनेर साथ दिनुहुने र फेसबुक लाइभ र ग्रेट टिभीबाट हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रामेश्वर रिजाल पनि बिदा हुन्छु। हस्।